पत्रकारिता जुन खालको यो पत्रकारज्यूहरू हुनुहुन्छ, यो राज्यको चौथो अङ्गको रूपमा पनि रहेको होइन। त्यस कारणले तपाईँहरू चाहिँ सहकार्य गरेर समन्वय गरेर अगाडि बढिरहेको राज्य स्तरबाट विभिन्न लेभलबाट र विदुर नगरपालिका स्थानीय तहले पनि तपाईँहरूलाई चाहिँ सँगसँगै लिएर गइरहेको अवस्था छ। तपाईँहरूसँग साथ सहयोग समन्वय गर्दै आइरहेको छ होइन। त्यस कारणले विदुर नगरपालिकाले अथवा हाम्रो राज्यले गरेको विभिन्न कार्यहरूलाई तपाईँले चाहिँ सूचना दिने होइन, यो सम्प्रेषण गर्ने कार्यमा तपाईँहरू अगाडि बढिरहनु भएको छ। तपाईँहरूले हाम्रो राम्रो कार्यहरूलाई साथ दिएर जाने होइन, सूचना सम्प्रेषण गर्ने लगायत छ भने हामीले गरेका नराम्रो कार्यहरू गर्न सक्ने अवस्थामा तपाईँहरूले खबरदारी गर्ने होइन, झकझक्याउने लगायत त्यो कार्य पनि यहाँले गर्दै आउनुभएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यो बारेमा पनि हामी एकदमै खुसी छौँ। हामीले बाटो बिराउँदै गर्दा बिराउन सक्ने अवस्थामा खबरदारी गरेर सुधार गर्ने जुन एउटा वातावरण तपाईँहरूले गरिरहनु भएको छ, पत्रकारिताको माध्यमबाट जनतालाई सूचित गराउने, जनचेतना जगाउने, हामी जुन सेवकको रूपमा आएकाहरूले कतै बिरायो भने पनि तपाईँहरूले त्यसलाई कन्ट्रोल गरेर अगाडि बढाउने कार्यमा तपाईँहरू यो समाज लागिरहनु भएको छ। सम्पादक समाजले जुन खालको कार्य गरिरहनु भएको छ त्यो विषयमा एकदमै म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको कलमले एउटा राम्रोको लागि, एउटा सिस्टमको लागि क्रान्ति ल्याउने काम पनि गरिरहेको छ होइन। यो अहिले जुन खालका परिवर्तनहरू भएको छ नेपालमा होइन, विभिन्न खालका परिवर्तनहरूमा तपाईँहरूको एकदमै प्रत्यक्ष रूपमा साथ रहेको छ, जसको कारणले आज हामी यो लोकतान्त्रिक गणतन्त्रात्मक एउटा सिस्टममा हामी अगाडि बढिरहेको छ। त्यस कारणले म पनि यहाँहरूलाई एकदम हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिलेको डिजिटल युग छ होइन, अहिलेको सञ्जालबाट आएको जुन खालको विकृतिहरू छ, विसङ्गतिहरू छ होइन, त्यसलाई पनि तपाईँहरूले चिरफार गर्नु जरुरी छ जस्तो मलाई लाग्छ होइन। यो समाज अर्कै दिशातर्फ गइरहेको अवस्था छ होइन। यसको सत्य तथ्य परक, यथार्थपरक चाहिँ समाचारहरू, अवस्थाहरू चाहिँ यहाँले जनतामाझ पुर्याइदिन सक्नुभयो भने यो अहिले भएको विकृतिहरू, विसङ्गतिहरू चाहिँ तोडिन सक्छ भन्ने छ। यो हामीले अपेक्षा गरेका छौँ। राम्रा कुराहरू, सत्य कुराहरू होइन, यथार्थपरक कुराहरू हुबहु चाहिँ समाजमा आउन पर्यो होइन, जनतामाझ पुग्नु पर्यो भन्ने कुरा छ। अपुष्ट समाचारहरू होइन, भड्किलो समाचारहरू जो यथार्थपरक छैन त्यस्ता समाचारहरू चाहिँ जनतामा गएर अहिले खालको जुन खालको विसङ्गति विकृतिहरू भइरहेको छ होइन, यसलाई चिर्नको लागि यहाँहरूको कदम सधैँ अगाडि बढिरहोस् भन्ने हामीले अपेक्षा गरेका छौँ होइन। नकारात्मक कुराहरूलाई आलोचना गर्दै होइन, आलोचना गर्दै सुझावहरू दिँदै सुध्रिने एउटा वातावरण तपाईँहरूले गरिदिनु हुनेछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। यो सुसंस्कृत समाज स्थापनाको लागि होइन, यो तपाईँहरूको कदम सधैँ अगाडि बढिरहने हामीले अपेक्षा गरेका छौँ। हामीले गरेको नराम्रो कामहरू छ भने पनि, कुनै पनि संस्थाले गरेको नराम्रो काम, कुनै पनि समाजमा विकृतिहरू, नराम्रो चाहिँ कामहरू छ भने त्यसलाई औला ठडाउने होइन, खबरदारी गर्ने कुरामा पनि तपाईँको कदम मैले अघि भने जस्तो गरेर सधैँ अगाडि बढिरहनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।